यतिखेर म चितवनमा छु। निकिता दिज्यूलाई ढाडस दिनु र निष्पक्ष छानबिनको लागि खबरदारी गर्नुलाई मैले आफ्नो कर्तव्य ठानेको छु। अनुसन्धानमा खटिनुभएका अधिकारीहरूले मृतक शालिग्राम पुडासैनीको बारेमा नयाँ तथ्यहरू पत्ता लगाउँदै जानु, जुन कान्तिपुर दैनिक र सोसियल मिडियाहरूको प्रकाशनमा आइरहेका छन्ले पनि रवि दाई निर्दोष साबित हुनुमा ढुक्क भएका छौँ। अदालत अगाडि भेला भएका हजारौं जनसागरको आँखामा पनि मैले त्यही आशा देखेको छु। टन्टलापुर घाम र अखण्ड गर्मीका बावजुद पनि रवि दाईको लागि शुभेच्छा, आशीर्वाद, प्रार्थना गरिरहेका मानव सागरले यतिखेर कुनै उग्र राजनैतिक नारा लगाएका छैनन्, न त सरकार विरोधी चर्का स्वरहरू नै निकालेका छन्। हातमा चन्द्र सूर्य राष्ट्रिय झण्डा बोकेका हजारौं राष्ट्रप्रेमीहरूको आँखामा निष्पक्ष छानबिन नहुने हो कि, पैसा र पावरको पैतलाले न्याय कुल्चने हो कि भन्ने शङ्का पनि प्रष्ट देखिन्छ। आम जनताको आँखामा देखिएको शङ्काको यो कालो पर्दालाई च्यातेर वास्तविक दृश्य देखाउनमा हाम्रो न्यायालय सफल हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। नायिका स्वेता खड्का यति बेला चितवन पुगेकी छन् र निकिता पौडेल र उनको एक साथको तस्बिर पनि सार्वजनिक भएको छ, जहाँ स्वेताले निकिता पौडेललाई ढाडस दिनको लागि आफू चितवन आएको भनेर उल्लेख गरेकी छन् र निकिता पौडेलको अनुहार थोरै स्याड देखेको छ। उनी पक्कै पनि श्रीमान रवि लामिछाने विगत 10 दिनदेखि थुनामा हुँदा पक्कै पनि एकजना श्रीमतीको अनुहारमा त्यो खालको भाव देखिनु स्वाभाविक पनि हो र निकिता पनि निरन्तर रूपमा रवि लामिछानेको लागि लडिरहेकी छन्। कहिले उनी काठमाडौँको प्रहरी परिसरमा पुग्ने गरेकी छन् भने निरन्तर रूपमा उनी चितवनमा रहेकी छन् र रवि लामिछानेको बारेमा रवि लामिछानेका भनाइहरूलाई उनले आफ्नो फेसबुक माध्यमबाट पनि अपडेट गरिरहेकी छन्। नायिका स्वेता खड्काले पनि यति बेला त्यही कुरा बताइरहेकी छन् कि रवि लामिछानेको जुन नारा छ त्यो नारा कहिले पनि सरकार विरोधी चर्का स्वरहरू सुनिएका छैनन्, बरु हातमा चन्द्र सूर्य राष्ट्रिय झण्डा बोकेका हजारौं राष्ट्रप्रेमीहरूको आँखामा निष्पक्ष छानबिन नहुने हो कि भन्ने एक प्रकारको शङ्का भनेर रहेको भनेर स्वेता खड्काले स्ट्याटस लेखेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, स्वेता खड्का जो रवि लामिछानेको समर्थनमा, रवि लामिछानेको साथमा निरन्तर देखेकी छन्। उनका सामाजिक सञ्जालहरू तपाईँले चेक गर्नुभयो भने पनि उनी निरन्तर रूपमा रवि लामिछानेको पक्षमा देखेकी छन्। तपाईँलाई म जानकारी गराउँछु, उनले आज बिहान मात्र लेखेकी थिइन्, यो अँधेरो केही बेरको लागि मात्र हो, भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ आदरणीय रवि लामिछाने दाईसँग भनेर उनले रवि लामिछानेलाई भेटेपछि यो स्ट्याटस लेखेकी थिइन्। र केही दिन अगाडि मात्र उनले रवि लामिछानेलाई भेटेपछि एउटा स्ट्याटस लेखेकी थिइन्। रवि लामिछानेको पक्षमा उनले लेखेको लामो स्ट्याटसले नेपाली सञ्चार माध्यममा पनि निकै राम्रो चर्चा पाएको थियो। रवि लामिछाने जो निर्दोष रहेको बताउँदै आएकी छन्, उनले लेखेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामी यहाँ जानकारी गराउँछौँ, यो अँधेरो केही बेरको लागि मात्र हो, भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ। आदरणीय रवि लामिछाने दाईसँग आज भरतपुर कारागारमा भेट्दा उहाँले बोलेको यो वाक्यले मेरो मन छोयो। कसुर साबित नभए तापनि कसुरबार सरह जीवन यापन गरिरहेका रवि दाईसँगको 2 मिनटको त्यो भेटमा उहाँले मेरो स्वास्थ्य अवस्था मात्र होइन, सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्तीको बारेमा पनि सोध्न भ्याउनुभयो। म रवि दाईसँग जेलभित्र 2 मिनटको भलाकुसारी गरिरहँदा बाहिर उनै रवि दाईको समर्थनमा घन्किरहेको केही नाराहरूले हामीबीचको संवादमा अवरोध खडा गरिरहेको थियो। 36 डिग्रीको उग्रपातमा गुन्जिरहेको हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भन्ने आवाजलाई म स्पष्ट सुनिरहेको थिएँ। त्यही आवाजका बीचमा हाम्रो संवाद चलिरहेको थियो। निश्चित अवधिभित्र समूहमा भेट्नुपर्ने नियमअनुसार हाम्रो ठूलो टोली रवि दाईलाई भेट्न गएका थियौँ। रवि दाईलाई कैदीको रूपमा टाढैबाट पहिलो दृश्य मेरो आँखामा पर्दा मनमा चसङ्ग काँडा बिजेसरी भएको थियो। त्यतिखेर मैले सम्झेँ, केही वर्ष अगाडि मैले रवि दाईको बारेमा सम्प्रेषण गरेको लेख, रवि लामिछाने जस्ता न्यायिक व्यक्तिको पक्षमा लेखिएको मेरो त्यो लेखको शीर्षकभित्र लुकेको भावलाई नपढी धेरै व्यक्तिले मलाई नकारात्मक प्रतिक्रिया दिए। मलाई अपाच्य हुने खालका अपशब्दहरू प्रयोग गरिए, तर म सधैँ न्याय र सामाजिक हितको पक्षमा उभिने एउटा अबला नारी। मैले आजसम्म कुनै पनि राजनैतिक दलको सदस्यता लिइनँ र कुनै व्यक्तिलाई कुनै एउटा मानवीयताभन्दा कुनै दल, धर्म वा वर्ग ठुलो छ जस्तो कहिले महसुस भएन। जतिखेर मैले रवि लामिछानेलाई दाई जस्तो असल व्यक्ति सतीले सरापेको यो देशमा काम छैन र उहाँलाई टुँडिखेलमा लगेर फाँसी दिनुपर्छ भन्ने लेख सम्प्रेषण गरेको थिएँ। त्यति बेला नेपाली काङ्ग्रेसको सरकार थियो र मलाई त्यति बेला काङ्ग्रेसका झोलीहरूले नेकपा एमाले या माओवादीको दिएका थिए। आज म रवि दाईलाई चितवनमा भेटेर फर्किरहँदा यतिखेर नेकपाको सरकार छ, अब म ढुक्क छु। मलाई नेकपाका केही झोले कार्यकर्ताहरूले अब नेपाली काङ्ग्रेस वा राजावादी दलको बात लगाउनेछन्। मलाई कहिले काङ्ग्रेस, कहिले एमाले वा माओवादी साथै राजावादी दलका सक्रिय कार्यकर्ताको बात लाग्नु कुनै नौलो कुरा पनि रहेन। यदि राम्रो मान्छेलाई हाम्रो मान्छेको रूपमा लिँदा कुनै दल वा वर्गको आरोप लाग्छ भने म त्यो आरोपलाई सहर्ष स्वीकार गर्न तयार रहन्छु। मलाई आरोपका कुनै कुराहरूले फरक पर्नेवाला छैन। म न्यायप्रेमी नारी, म स्वतन्त्रताको पक्षधर। मलाई निष्पक्ष र निष्कपट छानबिनको अन्तिम निर्णय मान्य हुनेछ। शालिग्राम पुडासैनीकी विधवा श्रीमती सम्झना पुडासैनीको उजाड सिउँदो र रवि लामिछाने दाईकी निर्दोष श्रीमती निकिता पौडेलले पनि न्याय पाउनुपर्छ। न्याय नडगमगाओस्, जे भएको हो त्यही देखियोस्, जे बितेको हो त्यही लेखियोस्। न्यायालयप्रतिको हाम्रो आस्था, विश्वास र भरोसा उइलाएर नजाओस्, मेरो कामना भनेर उनले एउटा स्ट्याटस लेखेकी थिइन्।
केही दिन अगाडि मात्र निरन्तर रूपमा उनी रवि लामिछानेलाई भेट्न पुगिरहेकी छन् र रवि लामिछानेलाई भेटेपछि उनले रवि लामिछानेका कुराहरूलाई पनि बाहिर ल्याइरहेकी छन् र उनले विशेष गरी निकिता पौडेललाई ढाडस दिनको लागि र निष्पक्ष छानबिनको लागि खबरदारी गर्न आफू यति बेला चितवनमा रहेको भनेर भनेकी छन्। तपाईँले जानकारी गराउँ दर्शकबिन, विशेष गरी पैसा र पावरको पैतलाले न्याय कुल्चने हो कि भन्ने शङ्का आम जनतामा रहेको र विशेष गरी मानव सागर जुन उर्लिएको छ त्यो मानव सागरले दाईको लागि शुभेच्छा, आशीर्वाद र प्रार्थना मात्र गरिरहेको भनेर उनले उल्लेख गरेकी छन्। र श्वेता खड्का जो नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका हुन्, उनी निरन्तर रूपमा रवि लामिछानेको पक्षमा देखेकी छन्। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँ पनि पक्कै पनि श्वेता खड्काको यो कुराले तपाईँको मन छोयो होला र श्वेता खड्का निरन्तर रूपमा रवि लामिछानेको पक्षमा देखेकी छन्। अब के हुनेछ तपाईँ हिट नेपालसँगै रहनुहोला। नमस्कार।